डा. गोविन्द के.सी.ले १०औँ पटक आमरण अनसन सुरु गर्नुभएको छ। रिक्त भएको 9 महिनापछि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा केशव प्रसाद सिंह नियुक्त भएकै दिन डाक्टर के.सी.ले 9 सूत्रीय मागसहित अनसन सुरु गर्नुभएको हो।
गरौँ केशव प्रसादजी उहाँसम्म दोस्रो पनि होइन, तेह्र चौध पाँचौँ कति पर्नुहुन्छ है। भनेपछि उहाँ नै किन त फेरि किन पहिलो चाहिँ किन व्यक्तिले चाहिँ किन नगर्ने त, पहिला चाहिँ गर्ने, अहिले किन नहुने त? त्यस कारणले गर्दाखेरि वरिष्ठतामै हुनुपर्छ।
नवनियुक्त डिन सिंहले आजै पदभार सम्हाल्नु भएको छ। डाक्टर के.सी.ले डिन नियुक्तिमा चलखल गर्ने त्रिवीका उपकुलपति खनियालाई बर्खास्त गर्नुपर्ने, एमबीबीएस अध्ययन शुल्क उपत्यकाभित्र 35 लाख र बाहिर 38 लाख तथा बीडीएसमा 20 लाख रुपैयाँ कायम गर्नुपर्ने, चिकित्सा शिक्षा ऐन नआएसम्म नयाँ मेडिकल कलेज सम्बन्धन दिन नहुने लगायत माग राख्नु भएको छ। प्रत्येक प्रदेशमा मेडिकल कलेज खोल्ने सम्झौता तत्काल कार्यान्वयन गर्न, निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथिको महाभियोग प्रक्रिया निष्कर्षमा पुर्याउन समेत के.सी.ले माग गर्नुभएको छ।